ठाउँ चाहिँ ठिकै छ होइन?
हजुर, ठाउँ ठिकै छ।
भनेपछि तपाईँहरूलाई यो ठाउँ अलि साँगुरो भयो।
साँगुरो होइन, हामीलाई यो चाहिँदै चाहिँदैन, मनै पर्दैन हामीलाई।
किन यामा? ओहो,
जहाँ आफू बसेको त्यहाँ रमाइलो हुन्छ।
त्यो भनेको कहाँ कहाँ चाहिँ चाहियो तपाईँ?
हामीलाई मनहरै चाहियो।
दर्शकवृन्द, यो हो नागार्जुनको अपार्टमेन्ट जुन चाहिँ सुकुम्बासीहरूको लागि भनेर सरकारले बनाएको
हामीलाई लाल पूर्जा भएर एक ठाउँमा राम्ररी राखिदिएर रोजगार दियो भने हामीले सरकारलाई पनि केही भन्नु छैन क्या। मेरो नाम रबिना।
साँगुरो मात्रै भएको होइन कि राम्रै छैन, बस्दै नबस्ने भन्नु, बस्दै नबस्ने।
हो है। ल जाउँ। यति बेला 107 जना सुकुम्बासीहरू यो ठाउँमा हुनुहुन्छ।
तपाईँहरूले चाहिँ राम्रो यो बिजोग छ राम्रो छैन भनेर हालिदिँदा पो राम्रो हुन्छ त।
हो हो
तपाईँहरूले चाहिँ राम्रो छ ए हाई हाई रहेछ भनेर हालिदिनु भयो भने कसरी राम्रो हुन्छ हामीलाई, लु भन्नुहोस् त। म सुकुम्बासी होइन रहेछु भने यही कागतले जान्दछ। यो कागत मलाई दिने पनि सरकारले दिएको कागत हो।
ए अँ
यो कागत के हो, यो कागत के हो म जान्दिनँ। यो पढेको छैन मैले, मेरा छोराले नि पढेको छैन, मैले नि पढेको छैन।
हजुरको झापा हो पहिले चाहिँ पुरानो?
मेरो झापा हो।
ए ल, यो कागज हामीले हेऱ्यौँ होइन। अब बसोबास चाहिँ कस्तो छ हेरौँ है त। बसोबास भनेको यो एउटा रुम भयो होइन।
यो लुगा फाटो मैले घरबाट ल्याएको, यहाँबाट रेड क्रसले दिएको यो हो, रेड क्रसले दिएको।
ए ल, यतापट्टि कोठा छ एउटा होइन, किचन रुम।
यतापट्टि फेरि यो सबै मेरो घरबाट ल्याएको, यो सामान घरबाट ल्याएको, यो सरकारले दिएको भन्ने होला।
हजुर।
यो मेरो घरको सामान हो। अनि यो एउटा कोठालाई तिनवटा कोठा पारेपछि हामी त भेडा बाख्रा त होइनौँ नि।
नमस्कार, म कृष्ण कटेल। सरकारले विभिन्न खोला किनारका अव्यवस्थित बसोबास सुकुम्बासी बस्तीहरूमा डोजर चलाइसकेपछि त्यहाँका बासिन्दालाई जसले व्यवस्था गर्न सक्नु भएन उहाँहरूलाई विभिन्न होटलदेखि विभिन्न गेस्ट हाउस लगायतका कतिपय सामाजिक सङ्घ संस्थाहरूमा आश्रय दिइरहेको थियो। विशेष गरी सरकारले डोजर चलाइसकेपछि बालाजु क्षेत्रमा होटलमा राखेका सुकुम्बासीहरूलाई यति बेला नागार्जुनको अपार्टमेन्टमा ल्याएको छ र यहाँको बसोबास कस्तो छ, ठाउँ कस्तो छ र यहाँ आउने सुकुम्बासीहरूको भनाइ के छ, आज हामी प्रस्तुत गर्दैछौँ।
राजु खड्की।
कहाँनिर तपाईँ बस्दै हुनुहुन्छ? जाउँ त एकचोटि, ल है त हेरौँ है त, ठाउँ पनि हेरौँ। यो कस्तो छ ठाउँ, यो सरकारले व्यवस्थापन गरेको ठाउँहरू हामी हेरिरहेका छौँ।
एउटा यो दिएको छ सर होइन, ब्ल्याङ्केट न तकिया दिनु होइन, एउटा बाल्टिङ चाहिँ दिएको छ होइन, यही छ बाल्टिङ
हजुर हजुर। ए
सरकारले दिएको यही हो है, यो मसँग यहाँ
पनि।
ए
हामीलाई सिक्कैमा दिए पनि यो चाहिँ चाहिँदैन। यहाँ यो घर तेरो सिँगै हो,
तपाईँलाई राज्यले व्यवस्थापन गरिहाल्छ। अनि के
यो घर सिँगै तेरो भनेर दिएछन् भने नि मलाई यो घरै चाहिँदैन। मलाई खालि जमिनको अधिकार चाहियो, जमिन भरेरी चाहियो मलाई। यो घर तलदेखि माथिसम्म तेरो हो मेरो, गोमा तिवारी।
हजुरको नाम के हो? गोमा तिवारी।
यो घर तलदेखि माथिसम्मको सिँगै तेरो नाममा गरिदिन्छु, तँलाई लाल पूर्जा दिन्छु भने पनि मलाई यो घर चाहिँदैन, मलाई चाहिँदैन।
किन आमा यस्तो किन?
मलाई छाप्रै चाहिन्छ, मलाई छाप्रैमा बस्न रुचु छु म। म नेताको झोले पनि होइन, म एउटा प्योर सुकुम्बासी, आफ्नो दुःख गरेर दिनभरि छोराछोरीले कमाएर ल्याएर खाएर बसेका मान्छे हुँ। म नेताको झोले पनि होइन, कुनै पार्टीको सदस्य पनि छैन, म नेता पनि चिन्दिनँ। एउटा चिन्थेँ भोट माग्न आउँदा महेश बस्नेतलाई चिनेको थियो, अरू नेता चिन्दिनँ।
तपाईँ कुन बस्तीको?
मनोहरा बस्तीको, मनोहरा बस्तीको
मनोहरा बस्तीको है। ए, महेश बस्नेत बाहेक चिन्नुहुन्न अरू नेता?
म कोही पनि चिन्दिनँ।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ नातिनी ना छोरो, हामी चारजना छौँ।
अस्थायी हो नि त आमा, जस्तो सुन्नु न, अस्थायी त टक्क यहाँ किचन भयो होइन, यतापट्टि यो रुम भयो, सर्लक्क हेर्नुहोस् त यो रुम भयो, अनि यतापट्टि पनि मान्छे अट्छ, तिनवटा रुम भयो होइन, तिनवटा।
अस्थायी हो त छिटो निकाल्नु पर्यो यहाँबाट, अस्थायी हो छिटो निकाल्नु पर्यो यहाँबाट।
हो हो हो। खानपिन कस्तो छ भन्नुहोस् त?
खानपिन हामी खाँदैनौँ। मेरो ऊ खाने यहाँ हेर्नु, खाने यहाँ हेर्नु, यो खाने बाउले खाने यो हो।
के खानुहुन्छ हो? ए तपाईँले के खानुहुन्छ भन्नुहोस् त?
मैले यसमा जाउलो पकाएर खाएको छैन, छैन, छैन।
अनि सरकारले दिएको भात खानुभएको छैन? सरकारले दिएको खाना खानुभएको छैन भनौँ न। झापा कुन ठाउँ तपाईँको घर पहिले
हाम्रो पहिले खुजुराबारी हो, झापा ताप्लेजुङ जन्मथलो,
हो? यहाँ ल्याउनु अगाडि कहाँ बस्नु होटलमा?
होटलमा बालाजु त्यहाँ राम्रो थियो।
बालाजु। खानपिन राम्रै थियो कि थिएन?
त्यहाँ त साग पकाएर दाल पकाएर मजाले बिमारीलाई राम्रो खुवाएको थियो।
ए, यहाँ चाहिँ यस्तो दुःख थियो, यहाँ चाहिँ चित्तै मनै अडिएन।
यहाँ भएन, यहाँ भएन। अडिँदैन अडिँदैन। म त त्यही रातै त्यो उज्यालो हुने बित्तिकै हिँड्नु भनेको थियो, तर गएर बस्ने ठाउँ नभएर मात्रै हो।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार बुवा, मम्मी, भाइ, म।
ए, कतिवटा दिएको छ कोठा?
कोठा एउटा दिएको छ, एउटा फ्ल्याट जस्तै पार्टिसन गरेको रुम छ।
एउटा। ए हो, तपाईँलाई सन्चो छैन म्याम?
मलाई सन्चो छैन।
के भएको छ हजुरलाई?
मलाई यस्तो हो कि मलाई महिनावारी हुँदाखेरि धेरै पेट दुख्ने होइन, अनि त्यहाँबाट मलाई यो पेटको बिमारी छ। अनि अपरेसन गर्नेलाई पनि मेरो अलरेडी दुईवटा अपरेसन भइसकेको छ। यो मेरो नाम गोमा परियार।
हजुरको शुभ नाम भनिदिनु त। ए ओके। फेरि यहाँ कतिपयले के भन्छन् भने बेड्डैमा गएर चाहिँ क्यामेरा तेर्सिया छन् भन्छन्। तपाईँहरूको समस्या हामीले सुन्दाखेरि समाचार बनाउँदाखेरि सरकारलाई भन्दाखेरि केही आपत्ति छैन नि?
केही आपत्ति छैन, किन आपत्ति हुनु?
हो है। ल तपाईँको अनुमति लिएँ मैले।
हजुर।
अनि के भएको हजुरलाई चाहिँ स्वास्थ्य, त्यही अपरेसन?
मेरो यस्तो के यो मेरो यो पेटको यो गाइनो सम्बन्धीको हो होइन।
यो ठाउँ कतिजना सङ्ख्यामा परिवार हुनुहुन्छ, पर्याप्त ठाउँ छ कि छैन, साँगुरो छ कि के छ भनिदिनु त?
होइन, मेरो परिवार अनुसारले ठाउँ त ठिकै नै छ होइन, बस्नलाई नराम्रो भन्नु हुँदैन होइन, बस्नको लागिले ठिकै नै छ।
हजुर।
तर हामीलाई अब खाना कस्तो भने हामीले उता उहाँ आश्रमको खाना खाइराखेका छौँ, अब नुन पनि लाग्या हुँदैन त्यो बिमारीले खाने जस्तो। एक त बिमारी मान्छे झन् खाना त्यस्तो भइसकेपछि उठ्न नि गाह्रो हुने जस्तो भइसक्यो। अब हामीलाई सरकारले चाहिँ के गरिदिनु पर्यो भने अब हामीलाई छिटोभन्दा छिटो बन्दोबस्त गरेर होइन, अब हामीलाई यहीँ 2-4 महिना 5-6 महिना राख्ने हो भने नि हाम्रो सामान बिचल्ली भएको छ। हामीलाई त्यो सामान त हामीले खाइ नखाइ कति दुःख गरेर हामीले जोडेको हो नि त। भोलि हामीले त्यो सामान जोड्नुलाई अब यो अवस्थामा भनेको हामीले सायद सक्दा नि सक्दैनौँ होला होइन, हामीलाई धेरै गाह्रो हुन्छ होइन। हाम्रो सामानहरू ल्याएर एक ठाउँमा अब यहीँनिर 5-6 महिनै हामीलाई छानबिन गर्न लाग्छ भने यहीँ हाम्रो सामान ल्याएर उहाँहरूले बन्दोबस्तले तपाईँहरू यो यति
ए सामान चाहिँ अट्ने ठाउँ भएन?
सामान अट्छ मिलाएर राखौँला, बरु अट्छ हामी जसो गरे पनि राखौँला होइन। तर उहाँहरूले आफ्नो सामानको सुरक्षा गर्दा हाम्रो सामानको सुरक्षा गरिदिनु पर्यो क्या, हामी जहाँ बस्छौँ त्यहीँ लानु पर्यो।
ए हजुरको नाम चाहिँ कहाँतिर बस्नुभएको छ यहाँ?
सरिता। यहीँ बसे।
ए हजुर सिनामङ्गल तिनकुने बस्तीको।
हो।
होटलमा चाहिँ कस्तो थियो खानपिनको अवस्था?
होटलमा राम्रो थियो।
हो, त्यहाँभन्दा अलिक खाना चाहिँ यहाँ कस्तो छ?
होटल खाना चाहिँ अब यस्तो भयो, म त सुगर अब डिप्रेसनको नि औषधि खान्छु। मलाई त जतिखेर पनि जे पनि हुनसक्छ है।
हो,
अब अहिले ठिक छु भने
आफ्नो केयर गर्नु होला। र अर्को कुरा खानपिनमा अलिकति यहाँ प्रश्न हो।
अलिक के भने अब बेलुका खाना नखानु पर्ने, अब खानाको त्यस्तो नमिलेर भातै खाइरहेको छु अनि अलिक गाह्रो गाह्रो जस्तो पनि भएको छ।
मेरो चाहिँ गणेश परियार हो।
ए यहीँ बस्नुहुन्छ त?
हजुर, म अहिले हालचाल यहीँ बसिरहेको छु। हामी चाहिँ उता सिनामङ्गलबाट हामीलाई चाहिँ अब सरकारले उठाएर यता लिएर आउनुभएको। हिजो अस्तिसम्म चाहिँ हामी यहाँनिर लजमा थियौँ।
ए
अनि उहाँले अब व्यवस्थितै गर्नुहुन्छ भन्ने हिसाबले नै यहाँ लिएर आउनु भएको छ होइन। अब लिएर आउनु त लिएर आउनु भयो, ठिकै छ, तर दुःख सुख सबैलाई छ होइन।
हो
दुःख भन्नाले पनि अब हामी जस्तो यङलाई त ठिकै छ, अब दुःख भन्नाले बुढापाका भए होइन, बिरामीहरू भए, अब नाबालक बच्चाहरू भए होइन, उहाँहरूलाई शिक्षाबाट वञ्चित भयो होइन, सुविधा सम्पन्न भएन नि त बालबालिकाको लागि त।
हो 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 हो।
यो कुराहरू चाहिँ अब सरकारले ध्यान दिनु पऱ्यो होइन। महत्त्वपूर्ण कुरा चाहिँ अब वृद्धहरूलाई हेर्नु पऱ्यो। अब हामी त अब जसो तसो पनि गर्न सकिहाल्छ होइन। अब आज यहाँनिर बस्यो, भोलि कहाँ लान्छ ठिकै छ, बिस्तारै बिस्तारै आफ्नो रोजगारको अवसर त हामी खोजिहाल्छौँ होइन, त्यो त गर्नै पर्छ हामीले जहाँ गए पनि। तर त्यही हो, चाँडोभन्दा चाँडो छानबिन गरेर चाहिँ केही गरेर हामीलाई पनि यङ केटाहरू, यङ जेनेरेसनलाई पनि एउटा रोजगारको अवसर साथसाथै हामीलाई एउटा वासस्थानको पनि टुङ्गो चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु होला भन्ने चाहिँ हाम्रो बिन्ती छ।
नाम अब नागरिकतामा त डिला जमाई छ सर, ऊ दिलमाया भनेर अब बोल्छन्, दिलमाया परियार भनेर बोल्छन्, नागरिकतामा डिला जमाई छ।
ए दिल्ली माया के भन्नुभयो? ए ए हजुरको घर चाहिँ कता?
मेरो घर दैलेख हो।
ए दैलेख हो।
हजुर।
हजुर तिनकुने गैरी गाउँमा बस्नुहुन्थ्यो कि कहाँ?
गैरी गाउँ।
ए को को हुनुहुन्छ परिवारमा?
मेरो छोरी छन् दुई तिनवटा हुन् छोरी त, दुईवटा छोरी अहिले उतै तिनकुने बस्ने, एउटा छोरी अब छोराको पढाइको खर्चको लागि पढ्नको लागि अब इन्डियातिर यसो कामसाम गर्न।
ए ए तिनटी छोरीमा एउटा इन्डिया, दुईजना छोरीहरू तिनकुने।
एउटा छोरी उतै सुर्खेततिर छ, उसको बिहा भएको छ सर, बिहा भएको छ।
ए
अब दुईवटा छोरी अब म भनौँ दुःख सङ्कष्ट पहिल्यैबाट गरेर, अनि मेरो श्रीमान पहिल्यै म 25-26 वर्षको हुँदाखेरि मेरो श्रीमान बित्नुभएको हो, मेरा छोरा छैनन्।
ए ए तिनटी छोरी भए अनि श्रीमान बित्नुभयो?
हजुर।
श्रीमान
गाउँमा केही थिएन, मेरो श्रीमान बिति जानुभयो। मेरो गाउँमा केही नभएर साथ दिने मान्छे पनि थिएन, श्रीमान पनि नभएको हुनाले म सुर्खेत पनि आएर बसेँ दैलेखबाट। सुर्खेत आउँदा पनि अब त्यस्तै त्यस्तै भयो, त्यस्तै घटना जस्तै भयो हेर्नुहोस्। अब यसो भट्टेसट्टेले बाँडबुँड बनाएर बसेको थिएँ। त्यहाँबाट त्यहाँ पनि सरकारले नै फालिदियो।
सुर्खेत भन्नु तपाईँको घर?
सुर्खेतमा
त्यहाँ अहिले केही बारी जग्गा केही छ?
नै सर, म कुरा गर्दैछु। दैलेखबाट मेरो श्रीमान पनि बित्नुभयो, मेरो ससुराको पनि केही देखिएन, मेरो पनि अब मेरो श्रीमानको ससुराको नभएपछि मेरो श्रीमानको के हुन्छ? अनि अब छोरा पनि मेरो थिएनन्, छोरी मात्रै हुन्।
वास्तवमा सरकारले विभिन्न होटलबाट ल्याएका, विशेष गरी विभिन्न बस्तीमा डोजर चलिसकेपछि आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको हालत कस्तो छ हामी देखिरहेका छौँ।
भान्सा भयो होइन, यही अनि यो सुत्ने रुम, यो पनि सुत्ने रुम भयो होइन।
यहाँबाट छिर्यौँ। तिनवटा रहेछ है।
सबै ठाउँमा तिनटै हो।
तपाईँहरूलाई कस्तो छ आमा? न हजुरको नाम के हो?
कान्छी रोगका
ए, मनोहराकै हुनुहुन्थ्यो?
होइन, हामीहरू सिनामङ्गल भत्कापुल 5 जनाको परिवार हाल्नु भएको एकैचोटि।
ए
अनि हाम्रो त अब
ए एउटा यो तिनवटा रुममा 5 जनाको परिवार।
त्यो तल हेर्नु त, त्यहाँ
हेर्नु त यहाँ
हेर्नु,
बिस्तारा
यो तल चाहिँ किन होच्याएको?
यो सुत्नलाई नै मान्छे नपुग्ने भयो।
ए हो र?
कसैलाई सुत्न कहाँ पठाउनु परेको छ, कसैलाई कहाँनिर होइन।
हजुर।
यहाँ जति खाली कोठा छ बुझेर दिएर उ गरिदिनु भएदेखि झन् राम्रो हुन्थ्यो भन्नु खोजेको।
ए अगाडिपट्टि हेरौँ त ल, यहाँबाट छिर्यौँ है त हामी। ल यहाँ छिरिसकेपछि यहाँ छ दुईवटा ट्याक्क ओछ्याउनु पर्छ। यहाँ कम्तीमा 1 2 3 जना अटिएला होइन? कोचिएर अट्दा त 4 जना अटिन्छ, तर त्यसरी किन कोचिनु होइन, मान्छे मजाले पनि बस्न पाउनु पर्यो नि होइन?
दुईजना छौँ। हजुर,
ल 3 जना त्यहाँ बस्नुहुन्छ, यता खाली हो, ल यता खाली रुम छ, ल ल खाली रुम छ।
यो खाली छ। अब भर्खर आएको सामानहरू नि अब खै के गर्ने।
अनि यो यताको किचन छ है।
यो किचन। हजुर,
ल यता टोयलेट रहेछ होइन?
टोइलेट।
के नाम भन्नुभयो आमाको?
मेरो तारा गुरुङ हो।
तारा गुरुङ।
हजुर, पुरानो घर त अब मेरो माइती त दोलखा चरीकोट, पुरानो घर त घर थाहा छैन।
पुरानो घर कता? ए ए अनि श्रीमान
अनि श्रीमान पनि हुनुहुन्छ।
अनि को को बस्नुहुन्छ यहाँ?
काम उता कुटुसुटी। यहाँ हामी बुढाबुढी बस्छौँ। बच्चा चाहिँ अहिले बाहिर गएको छ।
ए बच्चा भनेको छोरा चाहिँ कुन देश गएको छ?
छोरी मलेसिया।
हजुर, मलेसिया।
मलेसिया।
छोरी, छोरा चाहिँ छैन?
अब छोरा छैन।
ए अनि छोरीले बिहे गरेको छैन?
छोरीले ठुली चाहिँ अहिले त बिहे गरिसक्यो, सानीको चाहिँ बिहे भएको छैन।
ए ऊ चाहिँ मलेसिया। तपाईँहरूलाई त फेरि दुईजनालाई त ठाउँ त टन्नै रहेछ त होइन?
हजुर, ठाउँ त छ, खोइ अब कसरी छ।